नमस्ते साथीहरू, आजको भिडियोमा स्वागत गर्न चाहन्छु। आज पनि मैले सावेथुङ्गा प्रोग्राम अन्तर्गत 1단계, 2단계, 3단계 किप लेभल 1, 2, 3 को चाहिँ इन्टरभ्यू क्वेसन सेड्युल खुसुल सियम किप लेभल 1, 2, 3 मा चाहिँ सोध्न सकिने खुसुल सियमको सेड्युल एक्जाममा आउने स्याम्पल ल्याएर आइसकेको छु। यो खासमा चाहिँ किप लेभल 1 को क्वेसन हो, तर पनि 1 मा पनि 2 मा पनि र 3 मा पनि एउटै स्याम्पलमा चाहिँ एउटै सेड्युलमा चाहिँ एक्जाममा चाहिँ आउने भएकाले तपाईहरु लेभल 2, 3 मा हुनुहुन्छ भने पनि यो भिडियो हेर्नु होला है त साथीहरु। तपाईहरुको लागि पनि यो इम्पोर्टेन्ट हुन सक्छ। यो खासमा चाहिँ लेभल 1 को क्वेसन है त साथीहरु। खुसुल सियम इन्टरभ्यू क्वेसन चाहिँ एकदमै महत्त्वपूर्ण हुने गर्दछ। इन्टरभ्यू क्वेसनबाट चाहिँ अलिकति मार्क्स निकाल्न सक्यो भने पास हुने चान्स धेरै हुन्छ। अब खुसुल इन्टरभ्यू क्वेसनमा चाहिँ कुन आधारले आउँछ, कुन स्याम्पलले आउँछ, कुन सेड्युलले आउँछ, कुन मोडलले आउँछ एक्जाममा चाहिँ हो, त्यो तपाईहरुलाई थाहा हुन जरुरी छ। किनभने तपाईहरु जानुहुन्छ एक्जाममा र कस्तो टाइप कसरी आउँछ क्वेसन थाहै हुँदैन भने तपाईलाई जाने तापनि तपाईहरुले एन्सर दिन सक्नुहुन्न। त्यो भएर चाहिँ अगाडि नै हेरेर यसरी भिडियोहरू अगाडि नै हेरेर जानुभयो भने चाहिँ तपाईहरुले इन्टरभ्यू क्वेसनमा राम्रोसँग मार्क्स पनि ल्याउन सक्नुहुन्छ र यस्तो खालको यसरी आउने रहेछ है भनेर चाहिँ तपाईहरु अलरेडी थाहा भएर जाँदा चाहिँ एकदमै राम्रो हुने गर्दछ। ओके साथीहरु, म भिडियोलाई सुरु गर्न चाहन्छु। भिडियोलाई सुरु गर्नुभन्दा पहिला च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने कृपया यो च्यानललाई एउटा सब्सक्राइब र यो भिडियोलाई एउटा लाइक गरेर अगाडि बढाउँ है त साथीहरु। हुन्छ, इलदाङ्गे खुसुल सियम भनेको छ, तर इदाङ्गे 2मा पनि आउँछ र 3मा पनि यस्तै खालको क्वेसन सेड्युल यस्तै नै आउने गर्दछ। त्यही भएर तपाईहरु सम्पूर्णले हेरिदिनु होला है त। अब सुरुमा चाहिँ तपाईलाई एउटा प्यासेज दिन्छ हैन, त्यो प्यासेज चाहिँ तपाईहरुले पढ्नुपर्ने हुन्छ। तपाईहरु चाहिँ खुसुल सियममा इन्टरभ्यू क्वेसनमा चाहिँ कतिजना 3, 4, 5 जना, 3 जना, 4 जना, 5 जना लान्छ हैन। तपाईले चाहिँ अनि यो एकजनाले चाहिँ आधी, एकजनाले आधी अलिअलि गर्दै पढ्नुपर्ने हुन्छ, सबै चाहिँ हैन, थोरै थोरै गर्दै पढ्नुपर्ने हुन्छ है त। अब हेरौँ 1 देखि 3 मा हेरौँ। थाउम खुरुल इल्को छिलमुने थेदा फास्यो, दिएको तल पढेर चाहिँ उत्तर दिनुहोस् भनेको छ। 1 नम्बरमा हेरौँ, यी खुरुल सोरिने इल्ग फोसियो। यो हरफ चाहिँ आवाज राम्रोसँग निकालेर फारुमले तपाईको चेक गर्छ कसरी पढ्छ भनेर चाहिँ तपाईले राम्रोसँग जज गरेर मात्रै तपाईलाई मार्क्स दिन्छ। यो सबै खुसुल सियम चाहिँ 25 मार्क्सको, 25मा यो राम्रोसँग, यो चाहिँ 5 मार्क्सको, राम्रोसँग पढ्यो भने 5 मार्क्स आउने गर्दछ है त। अब तपाईहरु चाहिँ यो एकदमै नआत्तिकन बिस्तारै पढ्नुहोस्, तर राम्रोसँग पढ्नुहोस् है त। यो तपाईहरु आत्तिएर, धेरै आत्तिएर त्यहाँ खुसुल सियममा इन्टरभ्यू क्वेसनमा चाहिँ धेरै आत्तिएर बोल्ने कुनै जरुरी छैन। पुरा टक्क शान्त भएर हैन, नआत्तिकन बिस्तारै भन्नुहोस्, नआत्तिकन भन्नुहोस् है त। यसरी पढ्नुहोस्। हाङ्गुक साराम धुरुन हैन, हाङ्गुक साराम धुरुन छुमारे सुइगना छुइमिरुल छुलगयो। हाङ्गुक सारामधुरी छुमारे छेइल मानी हानुन इरुन सुइम्यान्छ टेलिभिजन फोनुन इरिएयो। थाउमुरोनुन कम्प्युटर खेमिना इन्टरनेट खम्सेकुल हेयो। खुरिगो यङहाना यङ्गुगुल फोनुन सारामदो मानायो। अत्तन सारामनुन छिङ्गुरुल मान्नास उन्दोङुल हेयो। के भनेको छ भने यसरी बिस्तारै तपाईहरुले पढ्दा पनि हुन्छ है त। के भनेको छ भने कोरियन मानिसहरू चाहिँ छुमारे भनेको के हो, सप्ताहन्तमा शनिबार आइतबारमा बिदाको दिनमा चाहिँ सुइगना आराम गर्ने वा हैन, आराम गर्ने वा छुइमिरुल छुलगयो आफ्नो रुचि अनुसारको कामहरू गरेर चाहिँ रमाउँछन् भनेको छुलगप्ता भनेको रमाउनु छुलगयो। हाङ्गुक सारामधुरी छुमारे छेइल मानी हानुन इरुन सुइम्यान्छ टेलिभिजनुल फोनुन इरिएयो। आराम गर्दै टेलिभिजन गर्ने हेर्ने कुरा चाहिँ धेरै गर्छन् अरे कोरियन मानिसहरू छुमालमा चाहिँ हैन। थाउमुरोनुन त्यसपछि चाहिँ कम्प्युटर खेमिना कम्प्युटरको गेम वा इन्टरनेट खम्सेकुल हेयो, कम्प्युटरमा गेम खेल्ने वा इन्टरनेटमा के छ नयाँ चिज के छ भनेर सर्च गर्छन् त्यसपछि हैन। खुरिगो अनि यौहाना यङ्गुकुल फोनुन, यौहा भनेको चलचित्र हैन, चलचित्र यङ्गुक भनेको नाटक, चलचित्र नाटक हेर्ने मानिस पनि धेरै छन् अरे। अत्तन सारामुन छिङ्गुरुल मान्नास उन्दोङुल हेयो।
कुनै कुनै मान्छेहरू चाहिँ साथीहरूलाई भेटेर उन्दोङ रुचि अनुसारको व्यायाम पनि गर्छन्। उन्दोङ भनेको व्यायाम है त, यो बुझ्नु भएको छ कि छैन? व्यायाम पनि गर्छन्। हामीले 1 नम्बर त सकियो। अब यो राम्रोसँग पढ्नुभयो भने चाहिँ यहाँबाट तपाईँले 5 मार्क्स आउने गर्दछ है त साथीहरू तपाईँको। अब 1 नम्बर गयो हैन। अब 2 नम्बरमा यही क्वेसनबाट, यही प्यासेजबाट तपाईलाई क्वेसन सोध्छ, धेरै क्वेसनहरू निकाल्छ यही प्यासेजबाट। अनि तपाईको सुरुलाई एकजना सोध्छ, अनि त्यसपछि अर्को क्वेसन सोध्छ, त्यसले जानेन भने त्यही क्वेसन अर्कोलाई सोध्छ, त्यसले जानेन भने त्यही क्वेसन अर्कोलाई सोध्छ। त्यही भएर यो प्यासेज तपाईहरुलाई देखाउँछ, यति तपाई हेर्न पाउनुहुन्छ हैन। यो प्यासेज तपाई हेर्न पाउनुहुन्छ, यो क्वेसनहरू तपाईले हेर्न पाउनुहुन्न। यो क्वेसन तपाईले उताबाट सोध्ने गर्दछ, त्यही भएर तपाईले हेर्न पाउनुहुन्न है त यो क्वेसन चाहिँ। अब के छ 2 नम्बर, थाउम छिलमुने थेदा फास्यो, दिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ हैन। अब गामा भनेको छ, एकजनालाई सोध्छ है त, यो एकजनालाई सोध्छ, त्यसले जाने भने अर्कोलाई सोध्छ। हाङ्गुक सारामदुरी छुमारे खाजाङ मानी हानुन इरुन मयो। कोरियन मानिसहरूले छुमालमा सप्ताहन्तमा सबैभन्दा धेरै काम के गर्छन्, यही छ नि त हैन। यो चाहिँ तपाईँले दुईपल्ट तीनपल्टसम्म पनि बुझ्नु भएन भने थासी मालसुमे छुसेयो, थासी मारे छुसेयो भन्नुभयो भने चाहिँ फेरि पनि सोध्छ, दुईचोटि तीनचोटि पनि सोध्छ है त। थासी मालसुमे छुसेयो भन्नुभयो भने फेरि पनि सोध्ने गर्दछ। अब कोरियन मानिसहरूले सबैभन्दा धेरै छुमालमा गर्ने काम चाहिँ के हो त हैन? हामीले त अघि पढिसकेको छ, के हो सबैभन्दा धेरै गर्ने काम, यही छ त हैन। हाङ्गुक सारामदुरुन यही छ त। कोरियन मानिसहरू छुमारे छेल मानी हानुन इरुन सुइमेन्छ टेलिभिजन फोनुन इरिएयो हैन। यति भन्नुभयो भने हुन्छ है त। टेलिभिजन फोनुन इर इम्निदा भन्दा पनि हुन्छ, यति भन्दा पनि हुन्छ है त तपाईँले हैन। टेलिभिजन फोनुन इर इम्निदा यति भन्दाखेरि भइहाल्छ। तपाईँ धेरै भनिराख्नु जरुरी छैन हैन। तपाईँले यो हेरेर भन्न पनि सक्नुहुन्छ है त। यो तपाईँले प्यासेज हेर्न पाउनुहुन्छ, प्यासेज यो यति हेर्न पाउनुहुन्छ, मैले अघि भनिसकेँ, यति हेर्न पाउनुहुन्छ। अनि यो तपाईँले हेरेर भन्दा पनि हुन्छ, हेरेरै भन्नुहोस् तपाईँहरू, सजिलो हुने हुन्छ हैन। अब अर्को क्वेसन, यो क्वेसनको मैले एन्सर भनिसकेँ। अर्को क्वेसन अर्कोजनालाई, त्यो जानेन, त्यसले जानेन भने त्यही क्वेसन अर्कोलाई सोध्छ है त। अब अर्को क्वेसनमा जाउँ हामी। हाङ्गुक सारामदुरी थु बन्चेरो मानी हानुन छुमार भाल्तौँ मयो। कोरियन मानिसहरूले थु भनेको दुई पटकले, बन्चेरो भनेको दोस्रो पटकले, बन्चे छत पन्चे, थु बन्चे, से बन्चे, नेत पन्चे, थास पन्चे, थासत बन्चे, यसत बन्चे भनेर चाहिँ प्रथम, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ हो त्यस्तोलाई चाहिँ बन्चे भन्छ। अनि थु बन्चे र दोस्रो पटकले धेरै छुमार वाल्तौँ गर्ने के हो अरे, के हो त दोस्रो पटकले? यहाँ भनिसकेछ त हैन। दोस्रो पटकले के हो त? थाउमुरोनु भनेर भनिसकेछ त। कम्प्युटर खेमिना इन्टरनेट खम्सेकुल हेयो। थाउमुरो भनेको त्यसपछि, त्यसपछि भनेको है त यो। कम्प्युटर खेमिना इन्टरनेट सपिङ खम्सेकुल हेयो। कम्प्युटरमा गेम खेल्ने वा इन्टरनेटमा चाहिँ सपिङ भनेको सरी है त, खम्सेकुल हेयो, इन्टरनेटमा चाहिँ के नयाँ छ भनेर चाहिँ त्यो सर्च गर्छन् भन्दाखेरि हुन्छ। तपाईँले यति भन्दाखेरि हुन्छ, यो अघिको भइहाल्यो हैन, यति भन्दाखेरि हुन्छ है त। इन्टरनेट खम्सेकुल हेयो। यो दोस्रो क्वेसन आन्सर यति भन्दाखेरि हुन्छ। 한국 사람들은 두 번째로 많이 하는 컴퓨터 게임이나 검색을 해요. 인터넷 검색을 해요. यति भन्दाखेरि भइहाल्छ है त। ल अब अर्को क्वेसन हेरिहालौँ। अर्को क्वेसन 3 नम्बरको दाको क्वेसन हेरौँ। यो अर्को जनाले सोध्छ है त। टेलिभिजन सिछङइना कम्प्युटर हानुन खत वे 한국 사람들은 어떤 주말 활동을 해요. Television सिछङ भनेको हेर्नु, यो सिछङ भन्ने नयाँ शब्द होला, यो तपाईँहरू हेर्नु है त। यो तपाईँहरूले लेख्न सक्नुहुन्छ। सिछङ भनेको हेर्नु, कुनै पनि ख्यङ्गी सिछङ हैन, कुनै फुटबलहरू पनि शिक्षण हुन्छ, कम्प्युटर शिक्षण हैन, यस्तोहरू शिक्षण हुन्छ। टेलिभिजन हेर्ने वा कम्प्युटर हानुन, कम्प्युटर चलाउने बाहेक कोरियन मानिसहरू अत्तन 활동을 해요। Television हेर्ने र कम्प्युटर चलाउने बाहेक कस्तो काम गर्छ अरे, के गर्छन् अरे कोरियन मानिसहरू? छुमार 활동 त्यो बाहेक चाहिँ है, यहाँ वे भनेको यो बाहेक, यो भनेको बाहेक हैन, ए भनेको यो बाहेक भइहाल्यो। के गर्छन् अरे? 한국 사람들은 어떤 주말 활동을 해요। अब यहीँ भनेको छ त साथीहरू, कम्प्युटर खेमिना के गर्छन्? 영화나 연극을 보는 사람도 많아요। 어떤 사람은 친구를 만나서 운동을 해요। 영화나 연극을 보는 사람도 있고 친구를 만나서 운동을 해요। यति भन्नुभयो भने हुन्छ। यो बाहेक 영화나 연극을 보고 친구를 만나서 운동을 해요। यति भन्दाखेरि हुन्छ है त। यो मैले लेखिनँ, 운동을 해요, यो दाको आन्सर यति भन्दाखेरि हुन्छ। 영화나 연극을 보는 사람도 많아고 많이 있고 친구를 만나서 운동을 해요। यति भन्दाखेरि चाहिँ भइहाल्छ है त। ल अर्को क्वेसनतर्फ गइहालौँ साथीहरू। यो क्वेसन चाहिँ तपाईहरुलाई फिक्यो गरेर सोध्छ, तपाईहरुलाई मेन फिक्यो गरेर तपाईहरुको नाम लिएर चाहिँ सोध्ने गर्छ। दामा गामा भनेको छ तेङतेङ सी खोयाङ साराम दुरुन छुमारे छुरो महसुल हेयो। यो अघिको पनि 5 नम्बरको क्वेसन हो भने यो पनि 5 नम्बरको क्वेसन है त। 5 नम्बर, यो पनि 5, यो पनि 5 हैन। यो टेङटेङसी खोयाङ साराम दुरुन छुमारे छुरो महसुल हेयो भनेको चाहिँ तपाईलाई सोधेको, तपाईलाई चाहिँ तपाईको गाउँको मानिसहरू छुमारे सप्ताहन्तमा बिदाको दिनमा छुरो महसुल हेयो प्राय के गर्छन् बिदाको दिनमा? अब यहाँ तपाईहरू लेख्न सक्नुहुन्छ प्राय के गर्छन्, लेख्नुहोस्। उरी खोयाङेनुन छुमारे छुरो, उरी खोयाङेनुन छुमारे छुरो के गर्छन्? उन्दोङुल हेयो, जे भन्दा नि हुन्छ हैन, सरी 합니다, 운동을 합니다। हाम्रो गाउँमा चाहिँ छुमालमा प्राय व्यायाम गर्छन्, 운동을 합니다 हैन। यति भन्दाखेरि हुन्छ यो त एकको क्वेसन, यो गाको क्वेसन तपाईको यति भन्दाखेरि हुन्छ। तपाईहरु यो स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ है त। अनि नामा भनेको छ तेङतेङ छिनुन छुमारे महसुल हेयो वे खु 활동을 해요। अब तपाई चाहिँ सप्ताहन्तमा के गर्नुहुन्छ र किन त्यो काम गर्नुहुन्छ भनेको छ। अब तपाईले जे पनि भन्दा हुन्छ। 저는 주말에는 운동을 해요। 운동을 하면 건강하게 살 수 있어요। यति भन्दा पनि हुन्छ। तपाईले छुमारमा के गर्नुहुन्छ र त्यो किन गर्नुहुन्छ? 저는 म चाहिँ छुमारे सप्ताहन्तमा 운동을 해요, व्यायाम गर्छु। 운동을 하면 व्यायाम गर्यो भने स्वास्थ्यसँग बाँच्न सकिन्छ, बस्न सकिन्छ। 건강하게 살 수 있습니다। यति भन्दाखेरि हुन्छ है त। ल अब दाको क्वेसन पनि हेरिहालौँ। यति भन्दाखेरि तपाईलाई 5 नम्बरमा मार्क्स आउँछ हैन। अब अर्को क्वेसन अर्कोजनालाई, 땡땡 씨가 가장 좋아하는 주말 활동을 뭐예요? 왜 좋아해요? तपाईलाई चाहिँ सबैभन्दा धेरै मनपर्ने छुमाल 활동 सप्ताहन्तमा चाहिँ गर्ने क्रियाकलाप के हो र किन मन पराउनुहुन्छ भनेको छ। तपाईहरू भन्न सक्नुहुन्छ। मैले यहाँ तयारी गरेको 저는 가장 많이 좋아하는 주말 활동을 축구입니다. 왜냐하면 축구를 하면 운동도 할 수 있어요. हैन, मलाई चाहिँ सबैभन्दा मनपर्ने छुमाल 활동 चाहिँ 축구입니다, फुटबल हो हैन। किनभने फुटबल खेल्यो भने स्वास्थ्य स्वास्थ्यमा पनि राम्रो हुन्छ। उन्दोङदो हाल्सु इसयो हैन, व्यायाम पनि गर्न सकिन्छ। यति भन्दाखेरि हुन्छ। अब जस्तै अरू पनि भन्न सक्नुहुन्छ, छनुन छुमारे नाक्सिरुल हेयो हैन, नाक्सिरुल हाम्यान छनुन खिबुनी छोआयो, यति भन्दाखेरि पनि हुन्छ। छनुन उन्दोङुल हेयो, उन्दोङुल हाम्यान खिबुनी छोआयो, मुड राम्रो हुन्छ, यति भन्दाखेरि हुन्छ है त। यस्तै खालको क्वेसन 3 मा आउँछ। अब अर्को क्वेसन चित्रबाट सोध्छ है त तपाईहरुलाई। यो यति गरौँ। अब अर्को क्वेसनमा जाउँ, 4 मा जाउँ। 4 मा तपाईहरुलाई के सोध्छ भने चित्र देखाएर त्यो चित्रको बाट क्वेसनहरू सोध्छ है त। अब क्वेसन सोध्छ, यो चित्र देखाउँछ, यो क्वेसन चाहिँ तपाईलाई देखाउँदैन, उताबाट सोध्ने हो, यो सोध्ने हो उताबाट, चित्र मात्रै तपाईले देख्न पाउनुहुन्छ। के भनेछ त? थाउम खुरिम साजिनुल फोगो छिलमुन थाहा फास्यो। यो चाहिँ चित्र राम्रोसँग पढ्नुपर्ने है त तपाईहरुले, अनि यो उत्तर दिनु पर्यो। गामा छ, यो गा ना दा हैन, गामा छ फेगा आफुम्यन गादेखि दा जुङेस अदिए खायो, पेट दुख्यो भने फेगा आफुम्यन, पेट दुख्यो भने गा ना दा, यो गा र दा मध्येमा चाहिँ कता जाने अरे, कुन ठाउँमा जाने? खु खोसुन अधि गायो, त्यो ठाउँ चाहिँ कुन ठाउँ हो अरे, कहाँ जाने? अब पेट दुख्यो भने, पेट दुख्यो भने कता जाने, कता के भने यहाँ पेट छामिरहेछ हैन, फेगा आफुम्यन खाए खायो भन्दाखेरि हुन्छ हैन। अब त्यहाँ के भनेको छ भने फेरि खु खोसे अधि गायो, त्यो ठाउँ चाहिँ कहाँ अरे, पेट दुखेको ठाउँ कहाँ अरे? त्यो चाहिँ तपाईँको नेक्वा इम्निदा हैन, नेक्वा इम्निदा यति भन्नुपर्ने हुन्छ है। नेक्वामा चाहिँ पेट दुख्यो भने पेट सम्बन्धीको उपचार हुन्छ। एकको क्वेसन है त। अब अर्को क्वेसन छ, नाएनुन अत्तन सारामी खायो खु खोसुन अधि गायो। नामा चाहिँ यहाँ चाहिँ कस्तो मानिसहरू जान्छन् अरे, नामा कस्तो मानिसहरू जान्छन् र त्यो ठाउँ चाहिँ कहाँ हो अरे? नाएनुन अरिन आइदुरी खाम्निदा, बच्चाहरू जान्छन्। त्यहाँ चाहिँ कुन ठाउँ अरे? खु खोसुन अधि गायो सोआग्वा इम्निदा, सोआग्वा इम्निदा यति भन्दाखेरि हुन्छ। सोआग्वा है त, यो चाहिँ बच्चाहरूको उपचार हुने ठाउँ। यहाँ बच्चाहरू छ नि त अलरेडी यहाँ हैन, ना कहाँ छ यहाँ बच्चा, बच्चाको टाउको छामिरहेको छ केटाकेटीको हैन, यहाँ नि केटाकेटी छ एउटा हो, त्यही भएर चाहिँ नाएनुन अरिन आइदुल खाम्निदा हैन, सोआग्वा इम्निदा, सोआग्वा इम्निदा हैन, बच्चाहरूको विभाग सम्बन्धीलाई सोआग्वा भनिन्छ। ल बुझ्नुभयो होला है त। अब अर्को क्वेसन यहीँबाट छ। अर्को क्वेसन यहाँ छ, दाएनुन अत्तन सारामी खायो खुकोसुन हदिङ गायो। दामा चाहिँ कस्तो मान्छे जान्छ, त्यो ठाउँ कहाँ हो अरे? अब दामा के छ, दाँतको, उसको दाँतको उपचार गर्दैछ, के कस्तो मानिसहरू जान्छ? दाएनुन कस्तो मानिसहरू जान्छ? इगा आफुन साराम, इगा आफुन साराम, आफुन सारामी खाम्निदा हैन, इगा आफुन सारामी खाम्निदा, दाँत दुखेको मान्छे जान्छ। खुगोसुन छिक्वा इम्निदा, छिक्वा इम्निदा। छिक्वा भनेको दन्त क्लिनिक हैन, दन्त विभाग। सुआग्वा भनेको बच्चाहरूको उपचार हुने ठाउँ। नेक्वा भनेको पेट सम्बन्धीको उपचार हुने ठाउँ। विभिन्न पार्ट पार्ट हुन्छ नि यो हस्पिटलतिर पनि, छिक्वा नेक्वा सुआग्वा भनेर चाहिँ छुट्टा छुट्टै, इबिन हिक्वा भनेर चाहिँ छोटा छुट्टै विभाजन गरेको छ नि, हो त्यस्तै है त। बुझिसक्नुभयो हैन? यहीँबाट धेरै क्वेसनहरू पनि निकाल्न सक्छ, यसरी चाहिँ चित्रबाट क्वेसन गर्छ है त। दाएनुन इगा आफुन साराम, दाँत दुखेको मान्छे जान्छ, खुगोसुन छिक्वा इम्निदा हैन, छिक्वा इम्निदा, यति भन्नुभयो भने चाहिँ हुन्छ। ल बुझ्नुभयो होला हैन। अब अर्को क्वेसन 5 नम्बरको क्वेसनमा जाउँ। यसरी नै सोध्ने गर्दछ। 5 नम्बरमा छ, के छ भनेदेखि थाउमुल फोगो हाङ्गुकी खुग्योङिले इरुल इयागिहे फोसेयो। के भनेको छ भने तल दिएको हेरेर चाहिँ कोरियाको खुग्यङिल भनेको राष्ट्र दिवस, कोरियाको राष्ट्र दिवसको बारेमा कुराकानी गर्नुहोस्। अब यसको बारेमा तपाईँलाई यति दिन्छ हेर्न लाउँछ अनि कुराकानी गर्न लाउँछ, यसको बारेमा भन्न लाउँछ, यति दिन्छ यसको बारेमा भन्न लाउँछ, यसको बारेमा भन्न लाउँछ हैन। खुग्यङिल त अझै धेरै धेरै छ, तर यहाँ त तिनवटा मात्रै छ, जम्मा 7वटै कतिवटा खुग्यङिल छ हैन, तर यहाँ तिनवटाको गर्न लागेको रहेछ हैन। अब यसको बारेमा भन्न लागेको छ छेहन्जल छ अनि छिरवल सिपछिरिल हनबबुल मान्दुल्दा। छेहन्जल भनेको के हो? संविधान दिवस, पुनः संविधान बनेको दिन, बनेको दिवस हैन। हनबब भनेको पनि यो हन भनेको पनि संविधानबाट आएको है त, संविधान दिवस हनबपुल मान्दुल्दा। यति तपाईँले भन्दाखेरि हुन्छ, थोरै लेखिदिन्छु है त। छेहन्जल छिरवल सिप छिरिल हनबपुल मान्दुल्दा यति मात्रै भन्नुभयो भने चाहिँ हुँदैन। छिरवल सिप छिरिल छेहन्जल इम्निदा यी नारेनुन हनबबुल मान्दुन नारी खिन्यमानुन नालिम्निदा। 7 महिनाको 17 तारिक संविधान दिवस, यो दिनमा चाहिँ संविधान बनेको दिनलाई चाहिँ सम्झिने दिन हो, दिवस हो हैन। खिन्यमादा भनेको सम्झिनु, स्मरण गर्नु है त। यति भन्नुभयो भने हुन्छ एक नम्बरको एन्सर है त यो चाहिँ। अब अर्को जनालाई यो ख्वाङबोकजल स्वतन्त्रता दिवस, स्वतन्त्रता दिवस है त, यो स्वतन्त्रता दिवस 2 नम्बरको एन्सर यति भन्दाखेरि हुन्छ है त। फारवल सिपविल ख्वाङबोकजल इम्निदा हैन। यी नारीनुन नारारुल थासी थान्नुन नारी खिन्य नानुन नाल इम्निदा। यो दिनमा चाहिँ देशलाई फेरि खोजिदिएको दिन, सम्झिने स्मरण गर्ने दिन हो हैन। फारवल सिपविल ख्वाङबोकजल इम्निदा यी नारीनुन नारारुल थासी थान्नुन नारी खिन्य मानुन नाल इम्निदा। यति भन्नुभयो भने हुन्छ 2 नम्बरको एन्सर। ख्वाङबोक जरुन फारवल सिपविल इम्निदा हैन, यति भन्दाखेरि हुन्छ। अब ख्वाङबोक जल फारवल सिपविल नारारुल थासी छासुमिदा यति मात्रै भन्दा पनि हुँदैन है त, तपाईँले यति चाहिँ भन्नुपर्ने हुन्छ। अब हाङ्गुल नाल भनेको के हो? कोरियन लिपि दिवस, कोरियन लिपि दिवस सिवल खुइल सेजोङ थेवाङी मान्दुरत्ता मान्दुल्दा भनेको छ। सिवल खुइरुन हाङ्गुल नाल इम्निदा यी नारेनुन सेजोङ थेवाङी हाङ्गुरुल मान्दुनुन नाल खिनमानु नाल इम्निदा हैन। यो पनि हुन्छ मान्दुनुन खिनमानु नाल इम्निदा सेजोङ थेवाङ 9 महिना 10 महिनाको 9 गते चाहिँ कोरियन लिपि दिवस हो। यो दिनमा चाहिँ सेजोङ थेवाङ राजाले चाहिँ हाङ्गुलनाल कोरियन लिपि बनाउनु भएको स्मरण दिवस हो, सम्झिने दिन हो हैन। यति भन्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ धेरै प्रकारको टपिकहरू आउँछ। यो चाहिँ अब खुग्योङिल राष्ट्र दिवसको बारेमा टपिक आयो, तपाईँलाई धेरै प्रकारको टपिकहरू सोध्ने गर्दछ है त साथीहरू। यहाँ धेरै प्रकारको टपिक सोध्ने गर्छ। जस्ट मैले चाहिँ यो यसरी नै सोध्छ, यसरी यो तरिकाले चाहिँ यो सिस्टममा चाहिँ एक्जाम हुन्छ। खुसुल इन्टरभ्यू क्वेसनको स्याम्पल यसरी चाहिँ आउँछ भनेर चाहिँ देखाउन खोजेको हो। मैले जति बुझेँ त्यति देखाएँ, जति जाने त्यति सिकाएँ। तपाईहरुलाई कस्तो लाग्यो हैन? यो गर्नुभयो भने जो यति भन्नुभयो भने 5 नम्बर, यहाँबाट 5 नम्बर आउँछ तपाईलाई। 5मा अलिअलि भन्नुभयो भने 1 2 3 त आउँछ नै हैन। तर भन्नु चाहिँ पर्यो, त्यहाँ गएर त्यत्तिकै बस्नु चाहिँ भएन खुसुल सियममा हैन। अलिकति नडराई हैन, टेन्सनहरू नलिई आफू नआत्तिकन अलिअलि चाहिँ भन्नुपर्ने हुन्छ है त। 1-2 लेभलमा हुनुहुन्छ भने एकदमै गाह्रो होला यो वर्ड्सहरू भन्न पनि, तर तपाईहरु अलिकति गर्छु भनेर पढेर चाहिँ अलिकति मेहनत गरेर दिनुहोस्। खुसुल सियम एकदमै इम्पोर्टेन्ट छ साथीहरू, त्यही भएर चाहिँ मैले यो भिडियो सेयर गरेको हो। वा अरू अरू भिडियो पनि म ल्याउने छु। आजको भिडियो कस्तो लाग्यो कृपया मलाई सल्लाह सुझाव दिनुहोस्, कमेन्ट बक्समा सल्लाह सुझाव दिनुहोस्। त्यही आधारले म अरू अरू भिडियो पनि ल्याउँदै गर्नेछु। आजको लागि यति नै गरौँ, अर्को भिडियोमा फेरि भेटौँला है त साथीहरू। च्यानललाई सब्सक्राइब र भिडियोलाई एउटा लाइक गर्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। आजलाई चाहिँ नमस्ते।